हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो च्यानल कुक विथ सबीमा। आज चाहिँ म तपाईहरुलाई एकदम स्पाइसी आलु साधेको रेसिपी लिएर आएको छु है त। मैले कसरी बनाएको छु, उसिनेको आलुलाई यसरी टुक्रा पारेर लिएको छु अनि एउटा प्याजलाई पनि टुक्रा पारेर लिएको छु। त्यसै गरी लसुन र अदुवाको पेस्ट पनि यति लिएको छु। अनि त्यसै गरी सुकेको खुर्सानीलाई चाहिँ भुटेर यसरी टुक्रा टुक्रा पारेर लिएको छु र धनियाँको टुक्रा अनि त्यसै गरी टमाटरलाई चाहिँ मसिनो गरी काट्दा पनि हुन्छ, ग्राइन्ड गर्दा पनि हुन्छ। यति लिइसकेपछि मैले एउटा प्यान तताएर प्यानमा चाहिँ तेल हालेको छु। तेल हालिसकेपछि चाहिँ त्यो जुन उसिनेको आलुको टुक्राहरूलाई मैले यसरी भुटेको छु। अब यसलाई हल्का हल्का रातो हुने गरी भुट्नुहोला। हल्का रातो भइसकेको छ। अब चाहिँ म यसलाई निकाल्दैछु। यसलाई निकालिसकेपछि त्यही बाँकी रहेको तेलमा प्याज, अघि काटेको टुक्राको प्याज, अलिकति जिरा पनि मैले पड्काएको छु। त्यसपछि अब त्यो प्याज रातो हुने गरी पाकिसकेपछि त्यो सुकेको खुर्सानी अनि त्यसै गरी अनि एक चमच र अलिकति नुन अनि त्यसै गरी बेसारको धुलो, त्यसै गरी मसला, जिरा धनियाँको धुलो अनि लसुन अदुवाको पेस्ट हालेर मजाले चलाउनु। अलिअलि हल्का रातो भएपछि त्यो टमाटरलाई अघि मैले पेस्ट गरेर राखेको टमाटर पनि त्यसैमा हालिदिनु होला। त्यसपछि यो टमाटर मजाले पाकिसक्छ। पाकिसकेपछि अघि फ्राई गरेर राखेको रातो रातो भएको आलुलाई पनि त्यसमा हालेर मजाले चलाइदिनु। अब चाहिँ हाम्रो लगभग यो आलु रेडी भइसकेको छ। लास्टमा चाहिँ यो यसलाई हल्का पाक्न दिएर, एकछिनसम्म पाक्न दिने। पाकिसकेपछि यो आलु रेडी हुन्छ। यो भइसकेपछि लास्टमा मैले धनियाँको पत्ता छर्किन बाँकी छ। हेर्नुहोस् त, हेर्दैखेरि कस्तो राम्रो देखियो। यो रेडी भइसकेको छ लगभग लगभग। अब चाहिँ लास्टमा चाहिँ म धनियाँको पत्ता छर्किदिन्छु। धनियाँको पत्ता छर्किदिइसकेपछि हाम्रो यो रेसिपी रेडी हुन्छ। अब यसलाई राम्ररी चलाइसकेपछि म अब एउटा भाँडोमा निकाल्छु। एकदमै मिठो, हेर्दा जति मिठो छ खाँदाखेरि त्यति नै मिठो स्पाइसी देखिएको छ। एकदम धेरै चट्ट मिठो आलु साधेको रेसिपी तयार भइसकेको छ। कस्तो लाग्यो यो रेसिपी? लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला अनि सब्सक्राइब गर्न पनि नबिर्सिनु है त। धन्यवाद। एकदमै मिठो हुन्छ, तपाईहरू पनि बनाएर ट्राई गर्नुहोला। Thank you so much for watching my video. Thank you. Bye bye.